साथीहरू, विदेशमा कसरी काम पाउने, जो चाहिँ फ्रेसर साथीहरू हुनुहुन्छ है, जस्तै अब भर्खरै पास आउट छ, उसलाई उसित त्यति एक्सपिरियन्स छैन। अब कतार जस्तै देशमा कसरी कन्स्ट्रक्सन लाइनमा कसरी जब पाउने है। अब जो चाहिँ ओभरसियर हुनुहुन्छ, जो चाहिँ इन्जिनियर हुनुहुन्छ, उहाँको लागि यो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ। तपाईँहरू कृपया यो भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला म के भन्दैछु। अब साथीहरू, तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, अब मेन पावरबाट त्यति चाहिँ डिमान्ड जाँदैन। मेन पावरबाट डिमान्ड जान्छ तपाईँको चाहिँ एक्सपिरियन्स है, जो चाहिँ 7 वर्ष 8 वर्ष एक्सपिरियन्स, त्यो पनि साथीहरू नेपालको एक्सपिरियन्स होइन है, गल्फ रिटर्न एक्सपिरियन्स हुनु पर्यो। गल्फमा कुनै देशमा तपाईँको चाहिँ काम गरेको हुनु पर्यो, त्यस्तो है एक्सपिरियन्स भएको मान्छेहरूको लागि अब इन्जिनियर पोस्टमा, ओभरसियर पोस्टमा, डिप्लोमा पोस्टमा यहाँ चाहिँ अब भ्याकेन्सी खोल्छ। यहाँबाट खोलेपछि अब नेपालको अब मेन पावरहरूमा कन्ट्याक्ट गरेर है अब त्यहाँ चाहिँ विज्ञापन खुलाउँछ। अब त्यहाँ चाहिँ अब त्यो विज्ञापनमा चाहिँ है दुई तिनवटा पोस्ट मात्रै हुन्छ, तर त्यो विज्ञापनमा चाहिँ अब भनौँ न 100, 200, 300, 400 इन्जिनियर ओभरसियरहरूले चाहिँ है भरेका हुन्छ है, त्यसमा चाहिँ ट्राई गरेको हुन्छ है, त्यसमा चाहिँ लगाएको हुन्छ। तर साथीहरू त्यस्तरी चाहिँ जब पाउँदैन है। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यसो चाहिँ अजाब भिसा हुन्छ है 1 वर्षको लागि, त्यो भिसाहरू निकालेर है अब कतार आएर अब कोही छ आफ्नो यहाँ चाहिँ त्यस्तालाई चाहिँ एकदमै राम्रो। यहाँ चाहिँ अब खर्च हुन्छ है, इन्टरभ्यू ट्याकल गर्नु पर्यो, इन्टरभ्यू दिनु पर्यो, इन्टरभ्यूमा पास आउट हुनु पर्यो। अब तपाईँले अब एकैपटक ठुलो कम्पनीहरूमा चाहिँ तपाईँ चाहिँ जब पाउन सक्नुहुन्न। ठुलो कम्पनीमा तपाईँको चाहिँ है अब कतारमा बस्नुहुन्छ भने अब कतारको लागि जब हो भने कतारमै अब तपाईँको चाहिँ 15 साल 20 साल एक्सपिरियन्स हुनुपर्छ। अब तपाईँको चाहिँ फोरम्यानको पोस्टमा, तपाईँको चाहिँ सुपरभाइजरको पोस्टमा, तपाईँको चाहिँ इन्जिनियरको पोस्टमा तपाईँले चाहिँ यहाँ कन्स्ट्रक्सनमा कुनै न कुनै काम गरेको हुनुपर्छ है, अनि तपाईँले मात्रै यहाँ चाहिँ अब इन्टरभ्यू पास हुन सक्नुहुन्छ। अब यता चाहिँ त्यतिकै जब पाउँदैन, तपाईँले चाहिँ इन्टरभ्यू तपाईँले चाहिँ पास हुनैपर्छ। यहाँको अब तपाईँले चाहिँ इन्टरभ्यू लिन्छ है यहाँको कम्पनीहरूले। अनि साथीहरू अब तपाईँ चाहिँ यहाँबाट एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँले चाहिँ एकदमै राम्रो हुन्छ। अब सुरुमा साथीहरू तपाईँले चाहिँ यहाँ अब छोटो मोटो है छोटो कम्पनीहरूमा तपाईँले चाहिँ अब काम गर्नुपर्छ। छोटो कम्पनीबाट तपाईँले चाहिँ काम सिक्दै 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 तपाईँले चाहिँ आफै एक्सपिरियन्स बढ्छ। त्यसपछि तपाईँको चाहिँ आफै अफरहरू आउँछ है, आफै डिमान्डहरू आउँछ है यहाँ। अनि तपाईँले चाहिँ यहाँ राम्रो राम्रो कम्पनीहरूमा तपाईँ चाहिँ है जान सक्नुहुनेछ। अब साथीहरू अब कसरी अजाब भिसामा, अब अजाब भिसामा अब यहाँ जसको अब दाइहरू छ है, भाइहरू छ, आफन्त छ भने उहाँहरूलाई चाहिँ थाहा छ। त्यो भिसामा आएर यहाँ चाहिँ एक महिना, 2 महिना, 3 महिना बसेर यसरी इन्टरभ्यू दियो भने है आफूमा कन्फिडेन्स छ भने मात्रै यहाँ चाहिँ आउनु होला। यत्तिकै आएपछि तपाईँलाई चाहिँ धेरै गाह्रो पर्छ है साथीहरू। सो साथीहरू यसरी नै तपाईँले चाहिँ यो यताको गल्फ देशहरूमा तपाईँ चाहिँ जब पाउन सक्नुहुन्छ आफ्नो फिल्डको रिलेटेड।